नि हामी मात्रै, यति मात्रै हो त।
बन्द गरेपछि उसले यहाँबाट पठाइदिन्छ अब।
सिस्टम ए उतैबाट गर्छ कि अरे?
कालिन्चोक भगवती मन्दिरमा हामी आइपुगेर फर्किँदैछौँ। कुरी बजार केबल कार मार्फत तल झर्दैछौँ।
यो चाहिँ हल्लियो स्थिर गरे हुन्छ।
यात्रामा हामी छौँ। यी आयोजना विकास विभागका सरहरू, उहाँ बलराम ठकुरी, हाम्रो लेखा प्रमुखज्यू देवीमाया दाहाल, हाम्रो प्रबन्धकज्यू दीपक चौधरी सर र हामी कालिन्चोकबाट बिस्तारै
ठकुरीजी, दीपक सरको नेतृत्वमा चट्ट घुम्न आइयो यसचोटि, रमाइलो
दीपक सरको नेतृत्वमा घुम्न आइयो।
ओइ ओइ ओइ
भयो।
अब हामी बिस्तारै झर्दैछौँ।
ओइ ओइ
यो दृश्य देखाइरहेका छौँ भिडियो मार्फत। कालिन्चोक केबल कारबाट कुरी बजारको दृश्य पनि आइरहेको छ। झल्ट्याङ्ग झल्टरङ्ग शानदार सिन देखिरहेछौँ हामीले। वरिपरिको परिवेश यस्तो देखिएको छ। यी मौसम जे होस् खुलेको छ यतिको भनेको होइन, नत्र भने त अलि धुम्म बादल लगाइदिएको भए केही पनि देखिँदैन थियो होला।
हो नि।
यो भिजिबिलिटी यतिको भनेको राम्रै हो। कुरी बजारको दृश्य राम्रो देखिएको छ। तल स्टेसनमा हामी झरिरहेका छौँ।
सजिलो, एकछिन हिँड्न नपर्ने सजिलो बनाएछ।
ल कालिन्चोक मन्दिर माथिको ल तल कुरी बजार।
यतापट्टि माथिल्लोपट्टि यस्तो देखिएको छ। कालिन्चोक मन्दिरको चाहिँ
मन्दिर चाहिँ देखिँदो रहेछ यहाँबाट, होइन? मन्दिर
यसरी देखिएको छ।
यो चाहिँ कुरी बजार तल छ। हामी केबल कारबाट झर्दैछौँ तल। The beautiful scene of the Kuri Bazaar.
यो मलाई त ठ्याक्कै केरुङ जस्तै लाग्यो, केरुङ भ्यालु जस्तै छ।
र हामी अहिले कालिन्चोक माथिको देखिया छ डाँडो।
यहाँबाट उता चाहिँ बाह्रबिसे अरे, होइन?
यतापट्टि बाह्रबिसे बजार, त्यो सेतो बादल पनि बाह्रबिसे बजार भनेर भनिएको छ।
होइन ल
एउटा केबल कारमा चढेको कति देख्दैन त, फोटो मात्रै।
एउटा एडभेन्चरस टुर हामी गरिरहेका छौँ। बहुत आनन्द। यो सिजनमा चाहिँ धेरै भिडभाड पनि नहुने रहेछ। मौसम पनि यतिको भए नि खुलेकै छ।
कालिन्चोक आएर आउँछ।
त्यस कारणले गर्दाखेरिमा हामीलाई बहुत रमाइलो आइरहेको छ।
ल राम्रो भयो नि त फोटो।
राम्रै भयो नि त यात्रा यसपालिको।
स्मरणीय भएको छ यात्रा, हाम्रो यात्रा।
स्मरणीय नसोचेको कालिन्चोक आएर दर्शन गर्नु भगवान्।
ल यो एउटा हातमा त खल्ल
मैले त मेरो छोराले लोकसेवामा पास होस् भनेर यहाँ उ गरेको छु।
भगवान्ले हामी सबैलाई रक्षा गर्नुहुनेछ। हे कालिन्चोक माई रक्षा गर, सृष्टिको रक्षा गर, संसारकै रक्षा गर।
सबैका राम राम।
यो आउने गरेर तल अलि उठेर ल हानिहाल्नु अब।
नै यताबाट चाहिँ गर्नु अझ ल भएन सर।
ल मैले बन्द गरेँ, बन्द गरेँ ल
एउटै हो भाइ,
दीपक सरले बन्द गर्नुभयो।
मोबाइल। होइन एक
कुरी बजारको होइन त।
म लाइभ गरिरहेको छु।
मिनटभन्दा बेसी एक वर्ष एक मिनटभन्दा बढी फेरि डाउनलोड गर्न गाह्रो हुन्छ रिलमा।
ल जस यो यस्तो पाराको स्विजरल्यान्ड स्टाइलकै घर बनाएर छ कि यहाँ?
स्विजरल्यान्ड स्टाइलकै घरहरू सबै।
तर हामी स्विजरल्यान्ड छैनौँ है, त्यो नसम्झिनु होला।
छैन होइन, हामीले भिडियोमा देखा भएर।
हामी नेपालमै छौँ तर स्विजरल्यान्ड ढाँचाका घरहरू हेरिरहेका छौँ। अब हामी तल्लो स्टेसन नजिकै आइपुगेका छौँ।
तल्लो हामी अब झर्दैछौँ, हाम फाल्न लाग्छ।
यसको लम्बाइ कति भने अहिले हामीले कति हेऱ्यौँ? 2 किलोमिटर छैन,
38 होइन, 2 किलोमिटर छैन सर,
होइन छैन छैन,
2 किलोमिटरभन्दा कम लम्बाइ छ।
3800 प्लस मिट हाइटमा रहेछ।
कहाँ हाइट चाहिँ 38।
यसको चाहिँ
3842 फिट छ हाइट कि।
यो त कति 1200 होला, 1000 1200 होइन,
प्रति व्यक्ति 600 रुपियाँ लिँदो रहेछ
सस्तै मान्नु पर्यो।
र हिँडेरै गए पनि लगभग 1 घन्टामा चाहिँ पुग्न सकिने जस्तो लाग्यो।
दोहोरो आउनु जान होइन त 600।
आउन जानको लागि 600। अलि बिहानीको समय भएर अलिकति हामीसँग समय भएको भएदेखि, ग्रुप मिलेको भएदेखि हिँडेरै गए पनि हुने जस्तो मैले चाहिँ अनुभव गरेँ। तर ठिक छ, यो पनि रमाइलो हुने थियो।
अझ हिँडेर जानु भए अझ रमाइलो हुने थियो।
तर यो केबल कारको यो छोटो दूरीको मनकामनाहरूभन्दा छोटो छ। छोटो स्पानको केबल कारको पनि अनुभव सामान्य मिठो छ यात्रा।
तर मिठो छ यात्रा।
फट्टै
हामीले भोक पनि बिर्सेका छौँ। अब हामीले त खाना पनि खान बाँकी छ। अब पो भोक लाग्यो त है सर।
हो नि, भर्खरै नजिक आइसक्यो त।
स्टेसनमा आइपुगेपछि पो अब हाम्रो यात्रा लगभग हामीले ठ्याक्कै स्टेसनमा हामी आइपुगेका छौँ।
ल ठ्याक्कै
कति खिच्यो खिच्यो फोटै नाटक गर्दा।
जति पैसा लाग्दैन के भएर।
स्टेसनमा आइपुगेका छौँ हामी।
मोबाइल बिग्रिँदैन किन बिग्रन्न छोटो खिचेर होइन।
ठ्याक्कै स्टेसन पुरा भिडियो क्लिप्स यसमा हामीले राखेका छौँ। हामी ठ्याक्कै कालिन्चोक केबल कारको तल्लो स्टेसनमा ओर्लिसकेका छौँ। रोकिँदैछौँ हामी बिस्तारै, केबल कार रोकिँदैछ।
लाइभ हो सर,
ल रेकर्डिङ लाइभ त होइन होला।
यो चाहिँ हामीलाई पनि पठाइदिनु सर।
ल।